नेपालमा भ्रष्टाचारको अनुसन्धान कसले गर्छ? स्पष्ट छ, जसले आफै भ्रष्टाचार गरेको छ उसैले गर्छ। संसदको लेखा समितिले हालै शुद्धिकरणको अनुसन्धान चलिरहेकी मन्जु खाँडलाई शुद्धता जाँच्ने संयोजक बनायो। होइन, यो कथा हो कि कमेडी? पात्र नम्बर 1 मन्जु खाँड, सांसद, नेपाली कांग्रेसकी नेत्री र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी धर्मपत्नी। पात्र नम्बर 2 बालकृष्ण खाँड, पूर्व गृहमन्त्री, कांग्रेसका नेता, नक्कली शरणार्थी प्रकरणका प्रमुख पात्र। पात्र नम्बर 3 लेखा समिति, जुन संसदमा भ्रष्टाचारको निगरानी गर्ने एकमात्रै संस्था हो, जसको नेतृत्व अब मन्जु खाँडको हातमा छ। यस, the same Manju Khan, जसको घरमै छानबिन भइरहेको छ। 2080मा ठूला ठूला नामको संलग्नता रहेको भन्दै एउटा घोटाला बाहिर आयो र त्यो थियो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, जसको प्रमुख पात्र थिए बालकृष्ण खाँड। घुस बापत 1,24,50,000 नगद लिइएको थियो भनेर आरोप लाग्ने गरेको छ। खाँड दम्पति दुवै बयानमा जोडिसकेका छन्, जसमध्ये प्रमुख पात्र थिए बालकृष्ण खाँड। अब सुशासन हेर्नुहोस् त, मन्जु खाँडमाथि छानबिन जारी छ, अख्तियारले फारम भराएको छ, बयान लिएको छ, तर उनी लेखा समितिको उपसमितिको संयोजक बन्छिन् भ्रष्टाचार अनुसन्धान गर्ने भनेर। एकदमै balance of power Nepal edition. कसरी भन्नुहुन्छ भने, तपाई चोर हो, ल ल प्रहरी बन्नुहोस्, तपाई ठग हो, ल ल विभाग हेर्नुहोस्, तपाई ठग हो, ल ल राजस्व विभाग हेर्नुहोस्, तपाई भ्रष्टाचारीको आरोप हो, ल ल लेखा समिति चलाउनुहोस् भने जस्तै भइरहेको छ। 2079 सम्म गृहमन्त्री रहेका बालकृष्ण खाँड चुनाव हारेपछि सांसद बन्न सकेनन् अनि 2080मा उनकी पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद बन्छिन्, सत्ता बाँडफाँडको साँचो लिएर। अब उनीमाथि छानबिन हुँदा पनि अनुसन्धान भने अलपत्र छ, कारण एमाले कांग्रेसको गठबन्धन। नयाँ सरकार बनेपछि अख्तियार र सम्पत्ति शुद्धिकरण विभागलाई घाम ताप्ने कुर्सी बनाइएको छ। अनुसन्धानका नाममा फाइल बोकेर झ्यालमा घाम तापिरहन्छन्। लेखा समितिको मुख्य उद्देश्य के हो भने सरकारको खर्च, भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको दुरुपयोगमा निगरानी राख्ने। तर आज त्यो समितिले आफै शंकाको घेरामा परेकी सांसदलाई संयोजक बनाउँछ। यो त्यस्तै भयो जस्तो परीक्षा चोरलाई परीक्षक बनाउने। अनि हामीलाई भनिन्छ न्यायिक प्रक्रिया चल्दैछ, नतिजा नआएसम्म दोषी भन्न मिल्दैन। ठिक छ, तर यस्तो संवेदनशील पृष्ठभूमिका व्यक्ति संसदीय छानबिनको नेतृत्वमा चाहिँ किन? तपाई हामी सामु सर्लङ्ग उठ्छन्। के यस्ता पात्रहरूले सुशासन दिन सक्छन्? के छानबिन निष्पक्ष हुन सक्छ जब छानबिनको नेतृत्व आफै अनुसन्धानमा परेको व्यक्तिको हो? संसदमा नियुक्ति योग्यताको आधारमा हुन्छ कि सम्बन्धको आधारमा? र सबैभन्दा मुख्य कुरा, नागरिकको आँखामा यसले के सन्देश दिन्छ? भ्रष्टाचार गर्न डराउनु पर्दैन, राजनीति र पहुँच छ भने सबै माफ हुन्छ भन्ने सन्देश त दिँदैन। देशको प्रमुख भ्रष्टाचार निगरानी गर्ने निकायमा अब आफै आरोपित मानिसहरू छन्। बाँकी अब हामीलाई चाहिएको छ थोरै पनि नैतिकता, थोरै लाज अनि अलिकति विवेक। किनभने यो देश अब नियमले होइन रिचले चल्ने देश भन्ने खतरा बन्दैछ र रिच पावर कसको हातमा छ त्यो त हामी सबैलाई थाहा छ। भिडियो मन परेमा सेयर गर्नुहोस्। यो अवस्था कतिको लाजमर्दो अवस्था हो, आफ्ना कमेन्टहरू लेख्दै गर्नुहोस्।